नमस्कार साथीहरू, आज म दिपलाल भण्डारी, मेरो हजुरबुवा चितवन मेघौलीबाट हुनुहुन्छ, उहाँसँगको जीवन कहानीको कुरा गर्नेछु। त्यसै गरी हजुरआमा हुनुहुन्छ, मेरो वरिष्ठ हजुरआमा। हजुरआमा सन्चै हुनुहुन्छ?
सन्चै छ बा।
ल नारायण गरिदिनु ल।
नारायण नमस्कार बाबु, राम्रो होस्, होस् फलोस्, सुख शान्ति होस्, राम्रो होस्।
ल नमस्कार, चिन्नुभयो? हस् हजुरआमा, हस्। ल उहाँको आशीर्वाद सँगसँगै फेरि हजुरबासँगको जीवन कहानी मैले आज पुरा गर्नेछु। हाम्रो 90 वर्षको 84 गरेको नि तपाईँको 6 वर्ष भइसक्यो होइन हजुरबा?
भयो।
ल आज हजुरबासँग राम्रो कुराकानी हुनेछ। अब हजुरआमासँग त त्यति हजुरआमाले जान्नुहुन्न, अलि बुढी भइसक्नुभयो हजुरआमा, होइन हजुरआमा?
हो,
ल आशीर्वाद दिनु त नातिलाई।
सुरु भयो, खाएछु, ल्याइछु के ल्याइयो।
ल दिनुभएको छ। ल ल ल हजुरबा है त, अब कार्यक्रम सुरु गरौँ।
राम राम हरे हरे, हरे कृष्ण हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हजुरमा बोल्नु न।
मेरो जन्म 2093 साल चैत्र 8 गते मेरो जन्म भयो। स्याङ्जा जिल्ला पोखे भन्ने ठाउँमा मेरो जन्म हो। अब त्यहाँबाट 14 सालबाट चाहिँ पोखे छोडेर बाहिरिएँ म र गुवाहाटी गएँ। गुवाहाटीबाट गुवाहाटीको त्यही बाटो फेरि चाहिँ देहरादुन गएँ। देहरादुनबाट फेरि चाहिँ 2-4 महिना फर्केर पहाड गएँ। पहाड गएर बिमारी रहेछन्, त्यहाँ गएर चाहिँ नि फेरि 6-7 महिना फेरि बुटवल गएँ, नुन गएँ, काम गरेँ। त्यहाँबाट वहाँबाट पहाडबाट चाहिँ नि फलाहारी भइयो, पाप लाएर चाहिँ नि अब नमस्कन्ध पुराण सुनियो। त्यहाँबाट गर्दा गर्दै क्रमशः चाहिँ नि अब 2014 सालबाट म बाहिरिएँ। म भनिसकेँ कि त्यो कुरा है।
भनिसक्नुभयो, फेरि भन्नु न के छ र होइन?
गुवाहाटीमा गएँ चाहिँ 4 महिना बसेँ। त्यहाँबाट फेरि देहरादुनमा गएर चाहिँ 4-5 महिना बसेँ। त्यहाँबाट पहाड गएँ। पहाड गएर फेरि 7-8 महिना बसेँ। त्यहाँबाट चाहिँ देहरादुनमा गएर सङ्घर्ष गरेँ। सङ्घर्ष गर्दा गर्दै चाहिँ नि एउटा लाइसेन्सबारीमा चाहिँ नि एउटा सरकारी मुद्दा लायो। एउटा डाक्टरले चाहिँ 3टा मुद्दा दियो। एउटा मुद्दा झासमिस बनाएँ, एउटा मुद्दा कोर्ट केसबाट चाहिँ सस्तो बनाएर चाहिँ आफ्नो क्यान्टोनमेन्टबाट चाहिँ
हजुर चाहिँ यता पर्वत स्याङ्जा छोडेर चाहिँ देहरादुन के काम खोजीको जानुभयो?
काम खोज्न गएको, काम खोज्न गएको।
काम पाउनुभयो त्यसो?
त्यहाँबाट चाहिँ डिसमिस गराएँ। अर्को मुद्दा एउटा जरिमाना पनि तिर्न पऱ्यो। त्यो 3टा मुद्दा पनि बेहोरेँ। त्यो बेला मेरो चाहिँ नि 7.5को दशा थियो। दुःख पनि पाएँ। र पनि त्यस्ता बेला पनि भेल गरेर चाहिँ हरेक गरेर पहाडमा सबै छोडेका चाहिँ नि बन्नको जग्गा चाहिँ लगेर पैसा लगाएर चाहिँ उपर गरेर छोडेँ। पहाडमा दाजुभाइहरू सबै खुसी भए। त्यहाँपछि चाहिँ नि फेरि चाहिँ नि गुवाहाटी गएँ। गुवाहाटीमा चाहिँ नि 2-4 महिना चाहिँ 2 वर्ष चाहिँ गुवाहाटीमा बसेँ। 2 वर्ष कि 3 वर्ष बसेँ गुवाहाटीमा। र गुवाहाटीमा 3 वर्ष बसेको। त्यहाँबाट त्यहीँबाट चाहिँ नि पैसा ल्याएको थिएँ 3200। बाटोमा चाहिँ गुन्डाले लुट्यो। त्यो लुटेको पैसा पनि मैले जफत गरेर जबरजस्ती लडेर हरेक गरेर त्यो गुन्डालाई चाहिँ नि जितेर चाहिँ नि मैले पैसा जेपमा हालेँ। त्यही जग्गा त्यही पैसा चाहिँ नि 4000 पैसाको चाहिँ नि जोगले चाहिँ नि अहिले मैले यहाँसम्म चल्दैछु। त्यति हो मेरो उपाय, अरू थिएन।
यहाँ इन्डियाबाट सिधै यहाँ तराई चितवन झर्नुभयो, त्यसपछि
इन्डियाबाट सिधै म चितवनमा आएँ।
चितवन मेघौलीमा गएर जग्गा किन्नुभयो त्यति बेला।
जग्गा किनियो।
जग्गा त धेरै सस्तो थियो होला है त्यति बेला।
त्यस्तै 3-4 हजार बिघा थियो त्यो बेला।
कति सालतिरको कुरा हो यो?
यो त कति साल, 22-23 सालको कुरा हो।
त्यो अनि यहाँ जङ्गल फडानी गरेर राखेको थियो महेन्द्रले, राजा महेन्द्रले।
जङ्गल त पहिले जङ्गल सफा गरिसकेको थियो, केही पनि थिएन, बुटो भन्ने त नाउँ पनि थिएन यहाँ त।
पुरै पहाडबाट झरेर यहाँ।
पहाड मरुभूमि थियो सबै चाहिँ नि, खेतीवाला जमिन अलिअलि थियो, अरू कुरा बुटो बुटी थिएन त्यस बेला यो चितवनमा। त्यहाँबाट चितवनमा सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै आखिरमा 36 साल 37 सालको चुनावमा चाहिँ नि फेरि सदस्य भएँ पञ्चायतका पाला, वडा सदस्य भएर चाहिँ 5 वर्ष पुरा भुक्तानी गरियो। त्यो बेलामा चाहिँ नि अब प्राइमेरी स्कुलको सञ्चालक समिति पनि भएँ, काम चल्यो।
अनि हजुरले शिक्षा दीक्षा चाहिँ कहाँबाट लिनुभयो हजुरबा?
शिक्षा दीक्षा मैले चाहिँ नि अनुभव मात्रै हो, मैले शिक्षा दीक्षा गरेको होइन, अनुभवबाट मात्रै क ख पनि चिनेको हो। मेरो गुरु छैन, कोही पढाउने गुरु पनि छैन, म चाहिँ खास पढेको मान्छे होइन म।
अनि हजुरले त यो पात्रो सात्रो हेर्ने, त संस्कृत पढ्नु।
यो अनुभवबाट मैले गरेको दृश्यबाट त्यो पात्रो हेर्ने अलिकति म लग्न भन्यो लगन छुट्याउन सक्छु मैले, सक्थेँ, अहिले त आँखा बन्द भएर मात्रै हो। त्यस्तै भयो बाबु। त्यहाँबाट चाहिँ त्यस्तै त्यस्तै हुँदै हुँदै आयो। त्यहाँबाट चाहिँ यो मैले भनिसकेँ सञ्चालक समिति पनि भएँ। त्यहाँबाट यो राम मन्दिरमा चाहिँ नि एउटा 7 महिना 8 वर्षसम्म चाहिँ त्यहाँको अध्यक्ष भएँ। त्यहाँबाट चाहिँ त्यहाँ सप्ताह भयो। सप्ताह गर्दाखेरि चाहिँ नि मन्दिरको भागमा सप्ताह गर्दाखेरि त्यहाँ बहुदलकै बेला हो म सदस्य भएको, बहुदलकै बेला हो। संयोजक भएँ म यो उसमा चाहिँ नि संयोजक भएर चाहिँ यो यज्ञ चलाएँ। सप्ताह चाहिँ पूर्ण भयो। त्यहाँपछि गर्दै गर्दै आउँदाखेरि अब चाहिँ नि अब उमेर पनि घर्कँदै गयो। पहिला उहाँबाट आएर गुवाहाटीबाट आएर यहाँ बसियो चाहिँ नि गौतम नगरमा बसेँ म चाहिँ नि 19 वर्ष। त्यहाँबाट अर्को घर बनाएर 3 वर्ष बसेँ। त्यहाँबाट तेलौलीमा घर बनाएर त्यो घरमा चाहिँ नि 36-37 वर्ष बसियो। त्यहाँबाट गैँडाकोटमा गएर गैँडाकोटमा चाहिँ घडेरी किनेर चाहिँ त्यहाँ बसेर चाहिँ दुईटै छोराहरूका नाममा जग्गा पास गराएँ म सधैँ। र त्यहाँबाट दुइटै छोराहरूको घर एकुन्टा घर चाहिँ बनाएँ जोडेर, बनाउन चाहिँ आफै बसेर घर सम्पन्न भयो। त्यहाँबाट बुढेसपन लाग्यो बाबु, त्यहाँबाट म त्यहाँ गैँडाकोटमा बनाउनु सकिनँ। त्यहाँबाट यहाँ आएर तेलौलीमा आएर अहिले यो वृद्धावस्थाको जीवन बिताउँदैछु।
अनि विवाह कति सालमा गर्नुभयो? छोराछोरी नाति नातिना कति भए?
विवाह चाहिँ नि मेरो चाहिँ नि 25 सालमा भएको, 25-26 सालमा भएको। अब 4 छोरी 2 छोरा भएका छन्। छोरा पनि
नाति कतिवटा छन् हजुरलाई थाहा छ अहिले? नाति नातिनाहरू कतिजना भए?
मेरा नाति
नाति नातिना कतिजना भए?
नाति नातिना चाहिँ नि नाति नातिनाहरू 16 जना, पनाति पनातिनीहरू चाहिँ नि 11 जना भएका छन्।
अहिले उमेर चाहिँ कति भयो एक्ज्याक्ट?
उमेर मेरो 89
89 वर्ष हुनुभयो है।
वर्ष।
अनि हजुरआमा कति वर्ष हुनुभयो?
हजुर आएको चिना चपेटो छैन भयो, मभन्दा 5 महिनाले कान्छी भनेको हो। त्यही हिसाबले गर्दाखेरि अब एउटै साल भयो। ऊ साउनको म चैतको हुँदाखेरि चाहिँ एउटै साल भयो।
एउटा त नि उमेर त धेरै नै पुगिसक्नु भएको छ। 100 वर्ष अब बाँच्नु भनेको त धेरै देख्नुभयो हजुरले, पञ्चायत देख्नुभयो, राणा देख्नुभयो, अनि त्यहाँ प्रजातन्त्र देख्नुभयो, गणतन्त्र देख्नुभयो, राजालाई भोग्नुभयो।
धेरै बुझियो बाबु, कति हो कति कति हो कति बुझ्यो।
के छ हजुरको अनुभव त्यसमा?
आफू बनाएर आफू हेरी बनाएको भएको छु।
त्यसमा पहिलाको जुग चाहिँ साह्रै दुखिया जुग थियो बाबु। त पहिलाभन्दा अहिले भन्नु त पहिला चाहिँ मान्छेलाई खाना लाउने राम्रो थियो त भन्छन्, तर कष्टले जिन्दगी काटेको थियो। पहिलाको मान्छे 60 वर्ष काटेपछि बुढो भयो भन्थे, 70 वर्षमा बुढै भएर मर्नु पर्थ्यो। त अहिलेको मान्छेको केही न केही आयु पनि वृद्धि भएको छ, केही स्वास्थ्य अस्पतालहरू यस्ता चाहिँ नि कोही अस्पताल यो केही पनि थिएन त्यो बेलामा। अब चाहिँ झारबुटीहरू चाहिँ औषधि खाने, त्यसो हुँदा धेरै बाँच्न पनि पाउँथेनन् मान्छे। अहिले दबाई पनि खान मान्छेको आयुको वृद्धि भएको छ। ठिकै छ, संसार यस्तै हो।
अब बुढेसकाल चाहिँ नि बिताउन अलिक गाह्रो गाह्रै जस्तो हुने रहेछ। देख्न त पाइयो छ, रमाइलो रमाइलो संसार त छ, तर बुढेसकाल चाहिँ त्यति राम्रो होइन छ।
होइन रहेछ। यो उमेरको चाहिँ यो तपाईँको बाल्यकाल, प्रौढकाल अनि यो वृद्धकाल हजुरले कसरी यसलाई सम्झिन चाहनुहुन्छ हजुरबा?
अब त्यो के हुन्छ भने उमेर त अब बाल्यकाल भनेको बाल्यकाल हुन्छ, खेल्न र खान र खेल्न मात्रै मन हुन्छ। अब 20-22 जवान भनेको एउटा चाहिँ तपाईँको चाहिँ एउटा रिस हुने बेला हो, त्यो पनि एउटा जवानी चाहिँ अलिकति बौलापन जस्तो हुन्छ, राम्रो हुँदैन। तर सृष्टि भयो, जो छोराछोरी जन्मन लाग्यो भने त्यहाँबाट केही न केही बुद्धि मान्छेको देखाउँदै जाने हो। सुखी जीवन भनेको तपाईँको जसले जे भने पनि आफ्नो शरीर निरोगो छ भने 40 वर्ष काटेपछि 60-70 वर्षभित्रको जीवन सुखी जीवन त्यही हो।
त्यही
त्यहाँबाट उता पनि बुढ्याइले छोड्छ, त्यहाँबाट पहिला पनि घरासी सङ्घर्ष चाहिँ धेरै हुन्छ।
हो त नि,
हो त्यो बेलाको जीवन चाहिँ नि केही न केही आफूले कमाएको कमाइको पनि अधिकार आफूसित रहन्छ।
अनुकूल हुन्छ।
70 वर्ष काटेको अधिकार चाहिँ फुत्कन्छ फेरि। त्यस्तै हो संसार, फुत्कन्छ।
70 काटेपछि फुस्क्यो होइन अधिकार। अनि धार्मिक क्षेत्रमा नि हजुर धेरै अगाडि हुनुहुन्छ होइन? यता तपाईँले यहाँ चन्दादेखि लिएर जमाना शिक्षा स्कुलहरूमादेखि लिएर सम्पूर्ण क्षेत्रमा हजुरले गर्नुभएको छ, समाजसेवा जस्तै गर्नुभएको छ।
धार्मिक क्षेत्रमा त म अब यस स्वर्ण जयन्तीमा पनि यहाँ चाहिँ स्कुलमा पनि एउटा सेवा गरियो भन्नु पऱ्यो। त्यो गरियो कुरा गरेँ भन्न हुँदैन। अब तीर्थ पनि गएकै जानलाई अब बद्री केदारहरू चाहिँ गइयो, अब गङ्गोत्री यमुनोत्री बद्री केदार गइयो, 29 दिनका दिन घरमा आइयो।
पानीले बसाल्न बाबु के बसाल्छ, चिया बसाल्छ कि भात बसाल्छ?
पछि चाहिँ नि फेरि दक्षिण पन्थमा गइयो।
भात बसालिदियो।
दक्षिण पन्थमा जाँदाखेरि फेरि चाहिँ नि 40-41मा आइयो फर्केर। उहाँ चाहिँ नि दक्षिण पन्थको सबै भ्याएर अब अर्को फेरि मैले उपदेश पनि लिएको एउटा गुरु थमाएर, त्यो उपदेशमा फेरि गुरुको चाहिँ एउटा परिक्रमा चाहिँ म दिल्लीमा गएँ एक पालि, इटारीमा गएँ दुई पालि, अरू चाहिँ नि हरिद्वारमा गएँ चाहिँ 10-11 पालि। यहाँ मात्रै काठमाडौँमा त पनि गइन्थ्यो, यहाँ पनि भइरहन्थ्यो। त्यसरी चाहिँ म चाहिँ सत्सङ्गमा पनि हिँडेको मान्छे र सत्सङ्ग पनि मैले जानेको छु, जानेको थिएँ। अहिले बुढो भएर चाहिँ निकै निकै बिस्तारियो, आफ्नो पालामा मैले नगरेको होइन। मेरो घर सन्त महात्मा पनि आउँथे, सेवामा जहाँसम्म सत्सङ्ग सेवा पनि हुन्थ्यो। सबै बाहिर बाहिर इष्टमित्रमा आउनुहुन्थ्यो यहाँ सुन्न। आफ्नो पालामा, आफ्नो पालो गएपछि केही पनि नहुँदो रहेछ बाबु,
नहुँदो।
ए पालो त बेरै गएछ नि।
कुरा त्यही हो।
अब हजुरलाई चाहिँ यो मैले यो गर्न पाए हुन्थ्यो उमेरमा, अथवा यसो गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने केही छ हजुर?
त्यति त हजारौँ कुराको पछुतो छ, हेर्नुहोस्, गएका कुराको त धेरै कुराको पछुतो छ।
पछुतो छ है केही एकदम महत्त्वपूर्ण?
अब यो के हुन्छ भन्दाखेरि बल र बुद्धि एकैचोटि आउँदैन।
आउँदैन।
आइदियो भए धेरै राम्रो हुन्थ्यो। भगवान्ले पहिला चाहिँ नि खाना लाउन मात्रै रमाइलो भन्ने कुरा आउँथ्यो के अरे। अहिले पछि पछि आएपछि चाहिँ नि पूर्व कुराहरू, पूर्व गरेका गल्तीहरू सम्झिन्छ। अब बुढेसकालमा चाहिँ नि अब गरेको काम चाहिँ नि अलिकति गर्न त गरिराखिएको छ, अझसम्म गरिराखिएको छ, तर पनि पहिल्यै गर्न पर्ने कुरा हो, पहिला गर्न सकिन्छ त्यो कुरा चाहिँ। अब काम मोहमा पनि भुलियो, व्यवहारिक रूपमा पनि भुलियो। अब त्यस्तै छ नि संसार, सृष्टि जमाउनै पर्यो। सृष्टिले भुलाएर चाहिँ नि अलिकति पछुतो पनि भएको छ कुनै कुनै कुरामा पछुतो
हजुरले मलाई सबभन्दा यो गर्न पाए यो छोडियो, यो जुनीमा नगर्ने भयो, नगर्न पाउने भयो भन्ने त्यस्तो केही छ र?
काफी छ त्यो कुरा। सबै कुरा त के भनौँ र, अब चाहिँ गर्न नपर्ने हुन्थ्यो भन्ने कुरामा चाहिँ नि अब मैले कामाक्षी मातामा पनि एउटा बलि चढाउन चाहिँ लाएँ।
केही न केही एक दुईवटा।
देहरादुनमा गएर सुन्तला माता पनि एउटा बलि चढाउन चाहिँ म सफल भएँ म। तर त्यो गर्न नहुने काम रहेछ, ती कुराहरूको पछुतो लागेको छ मलाई।
मैले त्यसरी राम्रो टाढो राखेँ पकाउने।
त्यस्ता त्यस्ता कुरामा पनि मलाई किन अहिले आध्यात्ममा म गइसकेपछि ती गरेका कुरामा पछुतो धेरै छ, धेरै कुरामा पछुतो पनि छ। र पनि शुभ अशुभ दुइटै कुरा मैले चाहिँ नि मनन गरेको छु। अशुभ कुरा पनि पछुतो छ, शुभ कुरामा पनि गौरव छ मलाई, त्यस्तै छ।
दुःख सुख घाम छाया भने जस्तै होइन?
दुःख सुख घाम छाया भने जस्तो। तीर्थमा पनि गइयो बाबु, कति रमाइलो पनि भयो यो।
अब यो बुढेसकालमा के हजुरबा यो के हुँदो रहेछ, मनमा चाहिँ के खुल्दो रहेछ? अब म यसरी स्वर्ग जान पाए हुन्थ्यो भन्ने हुन्छ कि अझै बाँचौँ 100 वर्ष बाँचौँ भन्ने हुँदो रहेछ, के मनमा चाहिँ के हुँदो रहेछ?
होइन, बुढेसकालमा त होइन होइन होइन, 100 वर्ष बाँच्न भन्दा ईश्वरको खतरा कुरा हो। बाँच्नलाई त यो नयाँ संसार देख्न पाइन्छ, शरीर कमजोरी भएर बाँच्न ठिक छैन।
छैन है?
बाबु चामल लैजाऊ भात पकाऊ है।
शरीर चाहिँ तगडा छ भने त बाँच्न त्यहाँ धेरै राम्रो हो, बाँचे संसार देख्न पाइन्छ।
भात बेच्दा
शरीर कमजोरी भएर बाँच्नभन्दा अब कानुनी कुरा हो, मर्ने कुरा त साक्कै साथ सत्य कुरा त्यही मात्रै हो, अरू संसारमा सत्य केही छैन।
त्यही मात्रै हो।
के हुने हो के हुने हो, अरू कुरा केही सत्य छैन नि, मृत्युमा सत्य छ।
सत्य छ।
त्यसो भए त सत्य कुरालाई चाहिँ पर्खन पनि पऱ्यो। फेरि अब चाहिँ अब असर को कुरोलाई धेरै असर भोग्नु नपरे हुन्थ्यो भन्ने चाहिँ मनमा हुन्छ, त्यही छ मेरो त।
छोरा उतै छन्, छोरी उतै छन् बाबु।
त्यही त।
सजिलो यो प्राण चाहिँ जान पाए हुन्थ्यो।
अनि यो अब उमेर हुँदै गएपछि आफूले भने जस्तो अब अरू वातावरण चाहिँ नहुने, त्यसमा चाहिँ कस्तो हुँदो रहेछ? जस्तै आफैले छोराछोरीले नमान्ने, नातिले भनेको नमान्ने, अथवा चाहिँ यो बाटोमा गइदिए हुन्थ्यो भन्ने, त्यस्तो के हुँदो रहेछ हजुरबा?
अब मैले छोरालाई नातिहरूलाई अहिलेसम्म आजसम्म मैले चाहिँ नि म जान्ने बुझ्ने त होइन, तैपनि आफ्नो अनुभवबाट जानेको कुरालाई यो काम नगर्नुपर्छ, गर्न हुँदैन भन्ने कुरा अहिले पनि सम्झाउँछु मैले, आजसम्म सम्झाउँदैछु। सम्झनेलाई ठिकै छ, नसम्झनेलाई पनि अब के भन्नु, के मेरो के लाग्छ र, मेरो तर्फबाट मैले सम्झाउँदैछु।
अब केही हाम्रा रामायणका श्लोकहरू अथवा चाहिँ धार्मिक क्षेत्रका केही कुरा गरौँ न त, अब गीताका अथवा के के हजुर नपढे पनि ज्ञान लिनुभयो मान्छे।
लीला मेरो भनी सुनिकन तरुण ए लोक त संसार पनि लोकैका हितका निमित्त भगवान मानिसहरूकै बनी। लीलामा गर्नुभयो र वृद्धहरूले जो गर्दा त्यसो गरी सत्कर्म गरी दिन बिताउनु पनि हो बाधा सबैको हरि। साथमा लक्ष्मणजी थिया प्रभुजी थै कुन हो ठुलो बिख भनी सोध्या लक्ष्मणले त विस्तार सब अनुभव विस्तार प्रभुले पनि। मर्मसै बिख हो भनी मृगजीको विस्तार सुन्या थिया जसै बुझ्यो चित्त फेर लक्ष्मणजीले केही सुन्न लागे तसै। हे नाथ ज्ञान शरीर आत्माहरूका आत्मा अधीन भई पनि हो बार हर्नुभयो अनेक तरहको यस आकृतिको भनी। लीला हो यो त आत्मरूपी भगवान भक्तै भगवत जान्दछन्, यो लीला त दया निमित्त हुनको यस्तो पनि मान्दछन्।
यो के हो हजुरबा यो गीता?
रामायण हो यस्ता मालिक जानी पाहु तलमा ख्यामित परेकै म छु, संसार रूपी गम्भीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बौसनु होस् जुन पाठले तरी जानेछु सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्तापभरि तत्त्व ज्ञान पनि तहीँ दिनुभयो जुनलाई भेल्ने गरी। भन्छन् लोकहरूलाई तर्न सजिलो साँगु छ यही भनी। दश इन्द्रिय र मन जितेर गुरुको सेवा निरन्तर गरे आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तरे। फल इच्छा गरी कर्म गर्छ त फेर दिया यस्तै दिई त्यो फल भोग पनि गर्छ गर्छ र फेर कर्मै बहुत मन्दी। त्यसको फेरि पनि बन्छ दिया करले यसै जगतमा परी। अज्ञान नै छ घुमाउने सकलाको शत्रु सरीको यहाँ ज्ञानैले गरी नष्ट हुन्छ पनि यो लिनु यही मनमा।
यो होइन हजुरबा, यो चाहिँ के हाम्रो के रामायणको श्लोक हो?
रामायणको आत्मा यो रामगीता हो,
रामगीता।
रामगीता हो। भागवत गीता त अब चाहिँ नि
हजुरले के के पढ्नुभयो हाम्रो ग्रन्थहरू?
ग्रन्थ त रामायण पढेँ, स्वस्थानी पढेँ, महाभारत पनि केही भाग पढेँ, देवी भागको पनि केही भाग पढेँ, श्रीमद् भागवतको पनि केही पुरै भाग पढेँ, नसम्झे पनि पुरै पढेँ, कता कति सम्झिएको छु।
अँ, उम्, उम्,
यस्तै हो।
अँ,
अरू चाहिँ नि धार्मिक किताबहरू त्यस्तै त्यस्तै केही हो। अब गीताले के भनेको छ,
अँ,
रामायणले के भनेको छ, सर्वात्मा म छु जो त यही नजानी पूजा मात्रै गर्दछन्, तीदेखि खुसी छैन जति गरन् संसारमा पर्दछन्। पूजा गर्न त त्यही हो, तिनले पूजा कुन गरे, मृत्युको भय हुन्छ तिकन सदा संसारमा त ती परे। मेरो सर्वत्व मै छु, मेरोलाई नचिनिकन हरेक तिनीहरूले पूजा गर्छन् भने ती मृत्युमै पर्छन्।
उम्,
किन मलाई चिन्न, त्यसो भएर मृत्यु पूजा किन यो पूजा गरे हुन्थ्यो कि यो पूजा गरे हुन्थ्यो कि यो तीर्थ गए हुन्थ्यो ऊ तीर्थ गए हुन्छ भनेर चाहिँ टाइचन रूपमा हिँड्छन्। तर के भनेको छ श्लोकले भने अब अर्थ केही जानेको छैन त के गर्ने, त्यही गर्नु पर्यो। पूजा गर्नु त्यही हो, त्यो त्यसले पूजा गर्नु त्यही हो, त्यो नगरे त्यसले पूजा कुन गरे, मृत्युको भय हुन्छ त्यही गर्न सदा संसारमा ती परे। आध्यात्म बाहेकको चाहिँ पूजा जति गरिन्छ नि त्यो थोडा थोडा चाहिँ पुण्य पाउँछन्, तर संसारमै पर्छन् ती।
उम्, उम्।
84को फन्जा छोड्दैन।
अनि यो स्वर्ग र नर्क भन्छन् हाम्रो उसमा चाहिँ धार्मिक ग्रन्थहरूमा, के स्वर्ग र नर्क यही हाम्रो जुनी नै स्वर्ग हो कि हजुरबा?
स्वर्ग र नर्क भन्छ
अर्को हामी अझै राम्रो जुनी अथवा अझै खराब जुनी हामीले काट्छौँ कि के हो हजुरलाई?
होइन, स्वर्ग भन्ने अब त्यही हो।
राखौँ क्या
अब चाहिँ आफ्नो चाहिँ नि गुरुकुलमा जन्मनु, राम्रो राम्रो चाहिँ नि प्राप्त गर्नु,
ए बाबुले
अँ,
त्यस्तो कुरालाई एउटा स्वर्ग त्यही पनि हो।
उहाँले रहेछ म त क्या बाले भनेको।
जति निच जुनीमा गइन्छ अब चाहिँ किट पतङ्ग भइन्छ अथवा चाहिँ नि हुन्छ मान्छे अब
अँ। जात भन्ने त होइन नि त हजुरबा, सबै हाम्रो धर्म हो। अब जातको कुरा गरेर नि हुन्छ त नि। यो जात भन्ने नै होइन कि धर्ममा कुनै जात हुँदैन, खालि धर्ममा हाम्रो मानव जात हुन्छ हजुरबा।
त्यो पनि हो।
त्यो कुरा अब यसरी
होइन होइन, त्यसमा पनि सिनियर जुनियर हुन्छ बाबु।
हो।
के हुन्छ भने अब
यो हाम्रो कुनै ग्रन्थमा यो जात यो जात भनेर लेखेको छ त हजुरबा?
होइन, ग्रन्थमा जात त भन्दैन,
हाम्रो ग्रन्थ भनेको सयौँ वर्ष पुरानो हो। यो जात पैदा पैदा भएको तपाईँको
होइन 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 होइन, आफ्नो पेसा हुन्छ, जसले चाहिँ के काम गरेको छ।
होइन। पेसा त पछि हाम्रा राजाहरूले महाराजाहरूले यो पेसाको आधारमा यो जात भनेका हुन् नि त,
जुन
होइन र?
महाराजहरूको कुरा हामीले नगरौँ, अब हाम्रै कुरा हुन्छ।
त्यो खाना हेर्दा
हाम्रो चाहिँ के हुन्छ भने जस्तो अप्नायो उस्तै हुन्छ। यो मनले जे भन्नु के हुन्छ भन्दा एउटा तिनवटा मान्छे जङ्गलमा हिँडेको छन् बाटोमा,
उम्,
एउटा चरो कराएछ अरे क्या।
उम्,
जङ्गलमा चरो कराउँदाखेरि तिनवटा को को गएको थियो भने एउटा पण्डित गएको थियो, एउटा व्यापारी गएको थियो, एउटा चाहिँ नि पहलमान गएको थियो, खेलाडी।
उम्, अँ,
जाँदाखेरि यो चराले के भनेको होला भन्दा पण्डितले त के भन्यो, सीताराम सीताराम भन्यो यसले त भनेर पण्डितले भन्यो।
अँ, अँ,
नै होइन होइन होइन, यसले त दाल चामल दाल चामल भनेको भनेर चाहिँ व्यापारीले भन्यो।
अँ, व्यापारीले अँ।
व्यापारीले भन्यो, तिमीहरूको दुइटैको कुरा गलत हो, जुरे कराते जुरे कराते भनेको त खेलाडीले भन्यो। त्यस्तै कुरा हो यो संसार भनेको त्यस्तै हो।
अँ, सम्झे जो त्यही हो, सही हो, सही।
आफ्नो आफ्नो भावबाट जे देख्यौ योले भन्दा
त्यसै छोड्नुहोस्, जति भने पनि जति म भित्र।
शुभ मान्छेले काम सङ्घर्ष जुन संसारमा जो घुम्दै आउँदाखेरि सङ्घर्ष काम जति गर्नु परे पनि केही न केही भगवान्मा मन राख्नुपर्छ, भगवान्लाई भुल्नुहुन्न, कुरा त्यही हो।
हुन्न हुन्न, त्यही त हजुरबा। अनि यो राजनीतिमा अलिकति यो अहिले देशको स्थिति, हजुरहरू सानो हुँदा कस्तो थियो, अहिले कस्तो छ, नेताहरूले गरेनन् गरेनन् भन्छन्, के के हो यो देश के हुनपर्छ?
राजनीति पहिलाको भन्दा अहिलेको राम्रो हो, राजनीति राम्रो हो, नेताहरूले नगरेको, नेताहरूले बिगारेको हो।
नगरेको है। अँ,
अब किन बिगारेको भने नेताहरूले चाहिँ नि अब आफ्नो कोही चाहिँ नयाँ मान्छे चाहिँ अघि बस्नु पऱ्यो भने त्यसलाई चाहिँ नि 3 करोड पैसा गरेर त्यो मान्छेलाई चाहिँ आफूभन्दा अघि जान्छ भने त्यो मान्छेलाई हराउने, हराउने र आफै नै अघि बढ्ने, त्यही भएको छ नेपालमा।
हराउने, अघि बढ्ने।
त्यसरी बिग्रेको हो, अरू कुरा केही होइन।
अनि विकास चाहिँ कस्तो लाउनु भयो पहिला? हजुर त 100 वर्षको पहिलाको कुरा र अहिले भएको छ
विकास त अहिले भएको छ नि बाबु, पहिला के थियो र? पहिला त आपत थियो, आपत थियो पहिला त।
आपत्ति है।
पहिलाको लेखेर विकास त बेसरी भएको छ, भएको छैन भन्न मिल्दैन। विकासलाई विकास भएकै छ, तर
अँ
आलु भात के भयो त ल्याउँदिनँ उनीहरू।
अलिकति के हुन्छ भने कर धेरै लिने, विकास चाहिँ नहुने हुँदाखेरि विकास मानेको चाहिँ नि विकास भयो पनि देखियो देखिन्छ, तर अलिकति ऋण धेरै बनाएको, विदेशी ऋण धेरै भयो।
म हेरेँ बाहिर बाबु।
अँ
विदेशी ऋण धेरै हुँदाखेरि त्यो ऋणको ब्याज तिर्दैखेरि चाहिँ सबैको यहाँ भएको आफ्नो
अँ
त्यो ब्याज तिर्दा सबै जान्छ।
अँ
अर्को वर्ष पनि ब्याज ल्याउने, अर्को वर्षमा ऋण लिने, अर्को वर्ष ऋण लिने गर्दा गर्दै त अब यिनको त अब
अँ
27-28 करोड चाहिँ ऋण भइसक्यो, खर्ब खर्ब भइसक्यो। अब वर्षेनी चाहिँ खर्च भयो, खरब पैसा ल्याउँदा ल्याउँदै त देश त कङ्गालै हुन्छ।
हजुरले राणा शासनको केही सम्झिनुहुन्छ केही?
राणा शासन त अतिशय दुःख थियो, भयङ्कर दुःख थियो, अतिशय दुःख थियो।
हो है? अँ अँ के छ हजुरसँग त्यस्तो अनुभव छ?
राणा शासन कस्तो थियो भने सुनको यहाँ भन्छु मैले।
अँ
त्यो बेला मुखियाहरू थिए गाउँमा, मुखियाहरूका चाहिँ नि अब चाहिँ नि कालो चान लगाएका सिपाही जान्थे।
पछि हामीले म यही रहेको तिमीले
त्यो सिपाही जान्थे, त्यो सिपाही चान लगाएका सिपाही हुन्थे। त्यहाँबाट सिपाही आयो भने राजा आयो भने बढ्ता डर लाग्ने,
अँ पाउनु है म त्यो सिपाहीसँग त्यस्तो डर हुनुपर्ने है?
डर हुनु भएन। त्यहाँबाट चाहिँ मुखियाहरूले चाहिँ लौ अब यिनीहरूलाई खुवाउनु पऱ्यो, कसका घर छ चाहिँ राम्रो खसी भने मान्छे लगाए, त्यहाँ फलाना खसी लियो भने गए चाहिँ नि मोल्न तोल दाम्न साम लिएर गए, तिनीहरूलाई पकाए खुवाए पठाए।
अँ अँ
त्यस्तो थियो क्या पहिला चाहिँ ह्याप्ने धेरै राणाहरूले, राणाका पाला चाहिँ नि सबै राणै राणा, राणा सरकारको चाहिँ त्यस्तै थियो कि दबाउने, गाउँका मान्छेले पनि आफूभन्दा पछि साना मान्छेलाई दबाउँथे, त्यही थियो।
राणाहरूले, राणाका ती चम्चेहरूले। अँ दबाउने। अँ झन् गाह्रो। अनि पञ्चायत आएपछि के भयो त्यसपछि? प्रजातन्त्र आयो 7 सालमा, अनि त्यसपछि के भयो पञ्चायत आएपछि?
प्रजातन्त्र आसी बेठी बेगारी तिर्न परेन, झारा टन्ट लाएन, खुला चाहिँ भयो।
अँ
अब चाहिँ नि प्रजातन्त्र भनेको त धेरै राम्रो हो नि बाबु।
अँ
प्रजातन्त्र भएपछि चाहिँ नि सबै कुरा खुला भयो, अधिकार चाहिँ आफूले चाहिँ नि प्राप्त गर्न पाइयो भन्दा
अँ
मान्छे।
प्रजातन्त्रै त राम्रो हो, गर्नेले गरिदिनुपर्छ, गर्नेले।
गरिदिनु पर्यो। अनि पञ्चायतकालमा कस्तो दुःख दिने क्याने के के गरे पञ्चायतकालमा चाहिँ?
पञ्चायतकालमा अनुशासित त बेसरी अनुशासित हो पञ्चायतकाल, विकासको थोपै भएन।
अँ भएन है?
विकास भएन भन्ने हो भने राजाले चाहिँ नि गर्न गरेका हुन्। राजाको चाहिँ ऊ एउटा चाहिँ उद्योग बनाएको थियो पहिला, ठाउँ ठाउँमै उद्योग थियो, बाटाको पनि त्यो लामो लौरङको बाटो पनि विस्तार भएको, राजा पाला नभएको त होइन।
अँ
तर नगरपालिका चाहिँ बजेट आउँथ्यो जम्मा हाम्रै पाला, म सदस्य हुँदा पनि जम्मा 50,000 आउँथ्यो नगरपालिका, नगरमा होइन गाउँपालिका।
नगरपालिकामा? अँ गाउँपालिकामा।
50,000ले के गर्ने हो,
अँ
कसलाई पुग्छ त? एउटा प्याउनलाई चाहिँ तलब दिनु पर्थ्यो, न त चाहिँ केही पनि थिएन, चाहिँ उधारो काम गर्नुपर्ने त्यस्तो थियो।
अँ थिएन है?
अहिले त चाहिँ नि
ए बाबु त्यति मुला काटिदिने है,
सदस्यले पनि तलब पाउँछन्, सबैले राम्रो भएको छ नि, गर्नेले गरिदिएछ, बजेट पनि भुसुकै आउँछ।
अँ
यस्तो त्यति हानिदिएर भयो।
अहिले नराम्रो होइन, राम्रो छ।
अँ अब हजुरबालाई लास्टमा सोधेँ, अब राजा आउने त अब हजुरले समाचार हेरिरहनुहुन्छ, अहिलेसम्म धेरै टाढो हुनुहुन्छ। अब राजा र यो अहिले गणतन्त्रको बारेमा के छ हजुरको धारणा? त्यत्रो अनुभव गरेर आउनुभयो।
राजा आउने हो भने, राजा आयो भने विकल्प के छ भने यो एउटा रूढिवादीका यो हुन त जातमा दुई जात देख्न अर्को छैन भन्ने कुरा राजाले घोषणा गरेको कुरा हो।
अँ
तर हिन्दी राष्ट्रलाई, हिन्दीलाई चाहिँ नि शैतान भन्छ क्या यो बाइबल क्रिस्चियनले।
अँ
यो क्रिस्चियन चाहिँ नि यो देशमा क्रिस्चियन फैलियो किन राजा नहुँदाखेरि यिनीहरूले चाहिँ सबै बेचे, धर्म बेचेर
अँ अँ
यो धर्म चाहिँ निरपेक्ष बनाए।
निरपेक्ष। अँ
राजा अब आइदिए नै धर्म सापेक्ष हुन्छ कि भन्ने कुरा त्यति हो। अरू विकास त त्यस्तै हो।
त्यस्तै हो है। अब ल हजुरबा, लामो समय कुराकानी गरियो, 30 मिनट भएछ होइन लगभग। अब हजुरको केही छ हजुरबा, यो मान्छे धेरैले हेर्नुहुन्छ यो भिडियो, आफन्तहरू बाहिरी मान्छेहरूले, हजुरको के छ अब लास्टमा देशमा के भइदिए हुन्थ्यो, परिवारले के गर्दै हुन्थ्यो भन्ने केही छ हजुरबा?
मैले त देशलाई पनि चाहिँ आशीर्वाद दिन्छु। अब परिवारलाई सबैलाई चाहिँ शुभकामनाको आशीर्वाद दिँदै म चाहिँ नि आफ्नो चाहिँ जीवन व्यतीत गर्छु भनेको छु। अब चाहिँ के कल्पना, मैले के कल्पना गर्न सक्छु र? सबै सुखी रहन्।
एउटा
सर्वसय निर्धन सब सबै सुखी, सबै भद्रा भउन्। आफ्नो चित्त कुरा सबैको पाओस्, कल्याण होस्, भगवान्ले रक्षा गरून्। भगवान्मा भक्ति लागोस्। सबैभन्दा दुनियाँ संसारको मानवले मात्रै हो भगवान्लाई सम्झने, जनावरले सम्झाउँछ थोरै, जनावरले सम्झाउन सक्दैन। मानवले भगवान् हे भगवान् भनेर चाहिँ आफूले गरेका गल्तीहरूको के के गल्ती गरियो, गल्ती गरिएकोहरूलाई माफ दिनुहोस् भन्ने, अघि बढ्ने, त्यही भन्दै म आफ्नो कुरा विस्तार गर्छु भन्ने। जय होस्, जय होस्।
हस् हजुरबा, ल ल नारायण ल हजुरआमा नारायण ल।
नारायण बाबु चिया खाने?
अब एउटा भजन गाइदिनु हजुरआमा, एउटा भजन गाइदिनु ल,
हजुर, मैले ल्याइदिनु हजुरले।
भजन गाउनु भजन।
बाबा म त छोरी मजुरैको दाजु र भाइ सरी क्यागो पुण्य मलाई भेटिकिन हजुर जाँदा भोलि सक्दैन सुखदेव गइसक्या आशीर्वादको दसैँ भरे भए सीताजीलाई बिन्ती चढाउँछु तसै। ए बाबा म त छोरी मजुरैको हजुर के कता गएँ?
हरे हरे किरी
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे हरे।
ल बाबु।
लौ जय जय होस् ल ल हजुरहरूको आशीर्वाद लाओ सबैलाई, जय जय होस् ल जय।
राम हरे राम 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 हरे हरे, हरे राम
हजुर नबोल्नु न,
हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
कस्तो राम्रो स्वर त नि है।